नवलपुरको नारायणी नदीमा अनियन्त्रित उत्खनन भएको पाइएपछि जिल्ला अनुगमन समितिले उत्खनन कार्य व्यवस्थित बनाउन निर्देशन दिएको छ। अनुमतिभन्दा बढी एक्सकाभेटर र टिप्पर प्रयोग गरी सम्झौता विपरीत नदीजन्य पदार्थ उत्खनन गरिएको अनुगमनमा भेटिएको हो। एक रिपोर्ट। नारायणी नदी उत्खननलाई व्यवस्थित बनाउन जिल्ला अनुगमन समितिले निर्देशन दिएको छ। जिल्ला अनुगमन समितिले गरेको अनुगमनका क्रममा नारायणी नदीमा अनियन्त्रित रूपमा उत्खनन गरिएको भन्दै खोला उत्खनन व्यवस्थित बनाउन निर्देशन दिएको हो। समितिका संयोजक एवं जिल्ला समन्वय समिति नवलपुरका प्रमुख बाबुराम विश्वकर्माले नदीजन्य पदार्थ मनपरी खनिएको पाइएको बताउनुभयो। नदीमा अनुमतिभन्दा गहिरो खाल्डो खनेर उत्खनन गरिएको तथा वातावरणीय प्रभाव मूल्याङ्कन गरेर उत्खनन गर्न दिएको भन्दा अन्यत्र उत्खनन गरेको पाइएको उहाँको भनाइ छ। उहाँले नदीजन्य पदार्थ उत्खनन गर्दा नियम विपरीत हुन नहुने बताउनुभयो।
नदीजन्य पदार्थ दोहन उत्खनन गर्दाखेरि नियम विपरीत हुनुहुन्न भन्ने विषयमा त्यत्तिकै सतर्कता छ। यो विषयमा हामी 30 गते आइसके पछाडि हामी धेरै कुराहरू अध्ययन गऱ्यौँ। गरिसके पछाडि त्यसलाई कहाँ कहाँ हो भन्ने विषयमा 5-7 वटा टु the point हामीले जस्तै यो खनाइको लेबलिङ हुनु पर्यो भन्ने कुराहरू, बोर्डरिङ स्पष्ट हुनुपर्छ भन्ने कुराहरू, बिल सिरियल्ली हुनुपर्छ भन्ने कुराहरू, नगर प्रहरीको साथमा सके प्रहरी प्रशासन पनि नगरपालिकाको प्रतिनिधि पनि अलिकति सिस्टमली बस्नुपर्छ भन्ने कुराहरू हामीले यहाँ अलि टिप्पर अलि चाहिने भन्दा बढीको फिलिङ भयो कि हामीलाई। त्यसपछि यो टिप्पर किन यति धेरै राख्नुभयो भन्ने कुरा पनि हामीले प्रश्न गऱ्यौँ। त्यति बेला उहाँहरूले अन्त खुलिया होइन प्रमुखी खोला, यहाँ चाहिँ टिप्पर आफ्नै अटोमेटिकली हिसाबले आउँछ भन्ने टाइप्स कुरा गर्नुभयो। तपाईँहरूले कति हो तपाईँहरूलाई जेन्युन आवश्यक टिप्पर त्यति मात्रै निश्चित राख्नुहोस् है र हामीलाई जानकारी दिनुहोस् भन्ने कुराहरू, विविध कुराहरू हामीले सुझाव सल्लाह दिएका छौँ।
नदीजन्य पदार्थ उत्खनन गर्न 4वटा एक्सकाभेटर प्रयोगको अनुमति पाएकोमा 9वटासम्म प्रयोग भएको, 200 भन्दा बढी टिप्पर प्रयोग भएको अनुगमन समितिले जनाएको छ। त्यस्तै ढुवानीका क्रममा पनि राजमार्गमा पानी चुहाउँदै ढुवानी गर्न नहुने, नदीजन्य पदार्थ ढाकेर ढुवानी गर्नुपर्नेमा त्यस्तो नभएको भेटिएको नवलपुरका प्रमुख जिल्ला अधिकारी भविश्वर पाण्डेले बताउनुभयो। खोला थुनेर उत्खनन गरिएको विषयमा नदीजन्य पदार्थ लैजानका लागि पहुँच मार्ग आवश्यक पर्ने उहाँले बताउनुभयो।
अब त्यो मलाई अहिले ठ्याक्कै खोला थुन्न पाइने हो कि होइन, एक्सिस रोड बनाएको भन्ने आएको छ मलाई होइन। पहुँच मार्ग त चाहिन्छ, जहाँ ठेक्का दिनुभयो उहाँहरूले, ठेकेदारले उठाउने मान्छेले त त्यहाँसम्म पुगेर सामान त उठाउनु पऱ्यो, पैसा तिरेको सामान त होइन। त्यो उठाउनलाई उहाँहरूले पहुँच मार्ग एक्सिस रोड बनाउनु भयो। अब ठ्याक्कै त्यो चाहिँ पाउने हो कि होइन भन्ने कुरो फेरि नगरपालिकाको उसले भन्नु होला। एक्सिस रोड चाहिँ नि ठेक्का लागेको ठाउँसम्म जान चाहिँ पाउनुपर्छ ठेकेदार।
नगरपालिकाले गत माघमा सूचना निकालेर ठेक्का प्रक्रिया अगाडि बढाएको थियो। पालिकाले 78,000 घनमिटर नदीजन्य पदार्थ उत्खननका लागि करिब 4 करोडमा जिम्माल बिल्डर्सलाई ठेक्का दिएको थियो। अनुगमनका क्रममा सम्झौता विपरीत उत्खनन गरिएको पाइएको भन्दै गैडाकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र लामगादेले एकपटक सचिन निर्देशन दिने र पालना नभए कानून अनुसार कारबाही गर्ने बताउनुभयो।
कैफियत त हजुरहरूले पनि देख्नु अलिअलि कहीँ चाहिँ गहिराइ अलि बढी भएको देखियो होइन, 1.5 औसतमा हो। जस्तै यहाँ छैन नि त, त्यता गहिरो भयो, तर पनि धेरै गहिराइ नदीलाई असर गर्ने गरी हामीले होइन यो संरचना नदीकै संरचना बिगार्ने गरी धेरै गहिरो खन्न मिल्दैन। एभरेज भन्दैमा होइन, एभरेजमा 1.5 हो। कार्यक्षेत्रभन्दा थोरै बढी उता सरेको कुराहरू पनि देखियो अलिअलि, तपाईँहरूले देख्नुभयो होइन। अनि गहिराइ कहीँ बढी कहीँ कम भएको देखियो। त्यसलाई एभरेजमा हामी यो सबै समग्र विषयहरू समेटेर हामी निर्देशन दिन्छौँ। फेरि निर्देशन पालना भएन भने हामी कानुन बमोजिम कारवाही गर्छौँ।
नदी उत्खननका लागि नारायणी नदीको धार फर्काउने गरी बाँध बाँधिएको छ। जिम्माल बिल्डर्सले वैशाख 12 गतेदेखि नदीजन्य पदार्थ निकाल्ने अनुमति पाएको भए पनि त्यस अगाडि नै नदीको धार परिवर्तन गराएको थियो। यस विषयमा नगरपालिकाको अनुगमन समिति एवं उपप्रमुख शान्ति कोइरालासँग प्रतिक्रिया लिन खोज्दा उहाँले कुनै पनि प्रतिक्रिया दिन चाहनु भएन।